राम्रो ध्यान दिएर सुन्नुहोस् है। मैले चाहिँ एउटा श्रमदान अभियानमा नारा लाउँछु, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउनु, आफ्नो देश बनाउनु चाहिँ कसको आशा। यहाँ चाहिँ आफूले केही गर्नु छैन, राजाले गरिदिनु पर्ने होइन, केपी ओलीले गरिदिनु पर्ने, प्रचण्डले गरिदिनु पर्ने, शेरबहादुर देउवाले गरिदिनु पर्ने, अब उहाँले सक्नु भएन रवि लामी छानेले गरिदिनु पर्ने, उहाँले भने बालेनजीले गर, हर्क साम्पाङले गरोस्, कुलमानले गरोस्। अरे हामीले के गर्छौँ नि त, होइन? हामीले त हाम्रो भागको गर्ने हो, तपाईँले तपाईँको भागको गर्ने होला नि होइन, उहाँले उहाँको भागको गर्ने होला। अनि तपाईँ दुईजनाकै भागको मैले गरिदिनु पर्ने, 3 करोड नेपालीको भारी बोकिदिनु पर्ने मैले। त्यो आशा जुन हेराइ छ नि त्यसले गर्दा बिग्रेको हो क्या। अहिले राजा किन बोलाइरहेको भन्दा त्यही भएर हो, आफूले केही गर्ने होइन होइन। बिहानदेखि बेलुकासम्म गफ गरेको छ, चिया पसलमा गयो गफै गर्यो, रेस्टुरेन्टमा गयो गफै गर्यो, अफिसमा गफै गर्यो, जहाँ पनि गफै मात्रै गर्यो, उत्पादन केही छैन होइन।
प्रधानमन्त्रीले मात्र चाहेर हुँदैन भन्न खोज्नु भयो।
कहाँ हुन्छ प्रधानमन्त्रीले मात्रै चाहेर कहाँ हुन्छ? हुँदैन नि प्रधानमन्त्रीले मात्रै चाहेर। हरेक मान्छेले इमान्दार भएर आफ्नो जिम्मेवारी पुरा गरेको हुनु पर्यो होइन।
फेरि प्रधानमन्त्रीज्यूको बचाउ गर्यो मेयरले, जुन भेट्ने बित्तिकै चाहिँ प्रधानमन्त्रीलाई कहाँ भेटेको थियो फेरि भन्यो भन्नु
टोनै चेन्ज गर्यो, सफ्ट भयो
होइन होइन,
होला।
भन्नुभयो।
यस्तो छ, टोनै चेन्ज गर्यो सफ्ट भयो भन्दा पनि टोन कस्तो हुनुपर्छ मेरो, भन्नु न। मेरो टोन यही हो त पहिला पनि। अब उहाँले पैसा लगाइदिन्छु भनेर टोन पत्याएको छैन मैले। जुन दिन ठेक्का लाग्छ अनि काम मोर देन 50% हुन्छ त्यो दिन मात्रै मैले पत्याउने हो भन्छ।
हुन्छ त सबैले भन्छन् होइन मेयर साहब?
प्रचण्डजीले पनि भन्नुभयो होइन, प्रचण्ड के अरे ले पनि भने नै हो। शेरबहादुर के अरे देउबा प्रधानमन्त्री हुँदा त म आएको थिएन होइन।
तपाईँको टाउको माथि पर्छ नि मेयर साहब, फेरि यदि धरानी जनताले पानी खान पाएनन् भन्ने
मैले त खुवाइराखेको छु नि, यो मैले अहिलेको लागि सोचे हो र तपाईँले यो फेरि गलत रहेछ क्या।
योजना होइन, हामीले बुझेका छौँ तपाईँले खानेपानी योजना
यो त मेरो 50 इयर्स, म त 100 इयर्सको कुरा गर्दैछु होइन, त्यो कुरा हो नि होइन।
दिगो रूपमा।
अहिले त खुवाइराखेको छु नि मैले, ऊ कता 10 वडाबाट खोलाबाट जोडिरहेको छु, दुनियाँ गरिरहेको छु होइन। म रौन्जेल त तपाईँको केही पनि हुँदैन त, आफ्टर मी चाहिँ को के हुने हो त भन्ने चिज हो नि त। त्यो फ्युचरको लागि प्लान गर्नु पऱ्यो नि त एउटा दूरदर्शी मान्छेले त होइन र। त्यो चिज हो नि। आज मैले भात खाएँ भइगयो, भोलि के खान्छु भन्ने चाहिँ सोच्नु पऱ्यो परेन भने जस्तो त्यो चिज हो क्या।
अब पानीपछि चाहिँ तपाईँको योजना के छ ठ्याक्कै मेयर साहब?
थुप्रै छ, थुप्रै छ त्यहाँ त, थुप्रै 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 छ, थुप्रै छ, थुप्रै छ।
एउटै मात्र भन्ने छैन कुनै?
एउटा मात्रै काम गर्छु भन्न पाइँदैन नि सरकारले, कहाँ एउटा मात्रै गर्छु भनेर पाउँछ। स्वास्थ्यमा हेर्नु पर्यो, शिक्षामा हेर्नु पर्यो होइन, बाटोघाटोको कुरा के छ हेर्नु पर्यो, थुप्रै थुप्रै कति छ, बिस्तारै गर्दैछ।
विमानस्थल बनाउने पनि भन्ने जुन तपाईँको माग थियो,
विमानस्थलको लागि पनि आज मैले माग पनि राखिरहेको छु। थुप्रो छ नि। अब के विकास र आकाश एउटै हो, कहिले भेटिँदैन कहिले पुग्दैन।
तपाईँबाट धेरै अपेक्षा गरेका छन् नि त मेयर साहब, त्यस कारणले गर्दा पनि तपाईँ त्यसमा त भनौँ न गम्भीर हुनुभएको छ नि त।
अब तपाईँलाई एउटा कुरा के राख्छु भने म तपाईँ पत्रकारहरूलाई सबभन्दा ठुलो विकास भनेको चेतनाको विकास हो, सामाजिक विकास। त्यो चाहिँ मैले मनज्ञ गरेको छु त्यो चिज होइन। आज पब्लिक आफैले आफ्नो विकासका लागि है बिहानदेखि बेलुकासम्म काम गर्ने जाँगर देखाउनुहुन्छ, पौरख देखाउनुहुन्छ, त्यही हो सबभन्दा ठुलो विकास। त्यो काठमाडौँमा हुनु जरुरी छ।
तपाईँको स्ट्याटस र तपाईँले फर्काएका कमेन्टहरूलाई लिएर चाहिँ धेरै आलोचना पनि हुन्छन् र कतिले समर्थन पनि गर्छन् मेयर साहब। के छ, चुप लाग्दा नै फाइदा हुन्छ पनि धेरैले भन्छन्, जस्तो कि अब मेयर बालेन शाह बोल्नु हुँदैन उहाँ होइन, गुपचुप बस्नुहुन्छ, मिडियामा बोल्नुहुन्न।
समर्थन धेरै हुन्छ। चुप लाग, अब मैले बालेनजीसँग मलाई तुलनै नगर्नु न, म सोसल एक्टिभिजमबाट आएको मान्छे, उहाँ कसरी आउनुभयो त्यो उहाँलाई सोध्नु, आफै खोज पत्रकारिता गर्नु होइन। मैले त तपाईँको यो समाजलाई जुरुक्क उठाउनु पर्ने छ नि। आज मैले यत्रो यत्रो तपाईँको विश्व रेकर्ड राख्ने श्रमदानबाट कामहरू गरिरहेको छु, नबोली हुन्छ? तपाईँ मेरो विचार सुन्नु आउनुभयो, नबोली यहाँ मैले इन्टरभ्यू दिनु तपाईँलाई कसरी दिनु? गर्नु कि के गर्नु? नबोलिकन मेसेज डेलिभर हुन्छ भनेको त्यस्तो बारेमा मैले बोलिनँ।
पक्राउ गर्नु अघि चाहिँ अन्तिम इच्छा पनि सोधिएको थियो नि त। त्यो तौर तरिका चाहिँ कस्तो लाग्यो तपाईँलाई पक्राउ गर्ने बेलाको?
त्यस्तो साह्रो ताउती त केही नगर्नु पर्ने थियो, खोइ कुन त किन हो त्यस्तो ताउती गर्नु
त्यो त मृत्युदण्ड दिँदाखेरि सोधिन्छ नि अन्तिम इच्छा त। यहाँ चाहिँ पक्राउ गर्दाखेरि घरमै गएर पुर्जी लेखिएको छ, पक्राउ पुर्जी पनि, अनि तपाईँको अन्तिम इच्छा के छ पनि भनेर सोधिएको छ नि त।
भन्ने छ। कुन त त्यो चाहिँ के हो, त्यो सोध्नेहरूलाई सोध्नुपर्छ। त्यो त्यत्रो ताउती त केही थिएन होला होइन। खै के के हो के के हो हाम्रो देशमा।
मेयर साहब, अब जस्तै कि दुर्गा प्रसाई जो हुनुहुन्छ उहाँले नेतृत्व गर्नुभयो जुन तिनकुने घटनामा जुन त्यो आन्दोलन, उहाँ म भाग्दै भाग्दिनँ भन्नुभयो सुरुवाती दिनमा, तर उहाँ चाहिँ जुन भिडभाडलाई छलछेल गरेर चाहिँ भाग्नुभयो क्या अन्तिममा।
हो ज्यू।
भनौँ दुईजनाको जुन हत्या नै भयो, मृत्यु नै भयो र अहिले पनि जुन अवस्था एकदमै गाह्रो छ त्यहाँका जति पनि भनौँ न घाइते हुनुभएका साथीहरूको।
हजुर।
र यसरी हुँदै गर्दाखेरि चाहिँ के छ, यो चाहिँ अब धेरैले चाहिँ यो घटनालाई लिएर चाहिँ उक्साए, उक्साउने व्यक्ति भागे र अन्तिममा निर्दोष जनता फसे भनिरहेका छन् क्या, यो साँचो हो?
खोइ को नि त त्यो पनि, अब म त्यहाँ थिइनँ, वारदात भएको ठाउँमा भएर त्यो घटनाको बारेमा जानकारी नभएको कुराहरूमा चाहिँ अब बोल्दाखेरि धेरै तपाईँको चाहिँ नि समस्याहरू आउँछ होइन, त्यसले गर्दाखेरि मैले यसै भन्न चाहन्न।
तर राजावादीहरू लुटपाटमा लागे, जुन आन्दोलनमा नभइकन त्यहाँ सबै तोडफोडमा लागे, अराजक भए भन्छ नि। यो अराजक हुनु, तोडफोड हुनु त यो सामान्य गलत होइन र मेयर साहब?
त्यो चाहिँ कस्तो भने अब त्यो कसले गर्या हो, के गर्या हो, कतिले भन्छ यो पक्षले गर्यो, कतिले भन्छ त्यो पक्षले गर्यो, त्यस्तो चाहिँ नहुनु पर्थ्यो होइन। एउटा राजनीतिक एजेन्डा लिएर गरेको आन्दोलन हो भने त्यसमा चाहिँ अब लुटपाट चाहिँ नहुनु पर्थ्यो है, त्यो पनि भएको छ। अब त्यो कसले गरेको हो, त्यो त कन्सपिरेसी पनि हुनसक्छ, त्यो आन्दोलनकारीले गरेको पनि हुनसक्छ। त्यो हो, शान्तिपूर्ण आन्दोलनहरू गर्नुपर्छ होला भन्छु म त। यो आन्दोलनै नगरे हुन्थ्यो भन्छु। मेरो चाहिँ आन्दोलन श्रमदानमा हुन्छ। तपाईँहरू एकचोटि आउनु गाउँमा, म बगरैभरि मान्छेलाई ढुङ्गा बोकाएर पाइप तनाएर दुनियाँ गरेर दिनभरि नचाएर गर्छु होइन। मेरो चाहिँ आन्दोलन त्यो खालको हुन्छ। खोइ यहाँ चाहिँ के खालको आन्दोलन हो?
तर तोडफोड नगरिकन परिवर्तनै हुँदैन भन्छन् क्या धेरैले मेयर साहब, किन होला यस्तो?
परिवर्तन त्यो खालको के गर्नु र? परिवर्तन गर्ने अनि त्यो खालको विनाश होइन, आगजनी, अब जनधनको क्षति, अब जति गर्यो गर्यो। अब चाहिँ तपाईँको चाहिँ नि श्रममा लाग्नुपर्छ, हामी उत्पादनमा लाग्नुपर्छ। उत्पादन भएन नभएरै हो क्या त्यो भएको। उत्पादन भयो भने अभाव हुन्न नि त, अभाव भएपछि द्वन्द्व हुने हो नि, अनि द्वन्द्वकै कारणले
राजा आऊ देश बचाऊ भनिरहेका छन् एक पक्ष।
हो देश।
अब यसमा चाहिँ के छ तपाईँले देख्नुहुन्छ, राजा फर्किनु होला?
म चाहिँ श्रमदानमा आऊ देश बचाऊ भन्छु।
पाखुरा बचाऊ
देश मेरो गीत छ, श्रमदाता हो तिमी हौ यो देश बनाउने, होइन लयमा त गाउँदिनँ।
गाइदिनुहोस् न मेयर साहब एकचोटि। हजुर,
श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने भन्ने मेरो गीत छ क्या। हामी सँगसँगै नाच्छौँ। श्रमदाताले मात्रै देश बनाउँछ।
काम चाहिँ नगर्ने, ढुङ्गा मात्र हान्ने, हल्लिएर हिँड्ने, अनि कसरी देश विकास हुन्छ भन्ने भनाइमा हो तपाईँ मेयर साहब?
सही हो। बाजेर जुधेर झगडा गरेर देश बन्छ त? बन्दैन नि। बरु एउटा खोर्सानीको बिरुवा रोप्नु होइन, केही गर्नु, एउटा गुलाबको फुल रोप्नु होइन, सिर्जनामा जाउँ न हामी। केही छैन भने त्यो रोप्नु सोप्नु आउँदैन भने एउटा कविता भए पनि रच्नु क्या होइन, एउटा गिटार किन्नु म जस्तो होइन, एउटा गीत बनाउनु, भोलि कलाकारै पो भइहाल्छ कि बा होइन। त्यहाँ छ नि त जीवन त। त्यो खालि अरूलाई गाली गरेको छ होइन, अरूलाई गाली गरेको छ।
टिकटक बनाउनु।
अब यहाँ तपाईँले मलाई गाली गरेर के तपाईँ ठुलो हुने हो र? मैले तपाईँलाई बेसकन गाली गर्छु अरे, यस्तो उस्तो भन्छु अरे, म ठुलो हुने हो र? इज्जत मेरै घटिरहेको हुन्छ होइन। अनि गाली गरेको छ, झगडा गरेको छ, यस्तो भनेको छ उस्तो। हाम्रो देशमा यही गलत छ क्या। त्यसले गर्दाखेरि मेरो चाहिँ आन्दोलन त्यो खालको छ। अब यताको खोइ मैले थाहा भएन, फेरि त्यसो गर्दा त्यो आन्दोलन गर्नेहरूले तपाईँले के अरे तरिका ल्याउनु भएन भन्नु खोजेको पनि होइन, म चाहिँ आफ्नो तरिका।
10 वर्षको कठोर भनौँ जनआन्दोलन, जनयुद्ध गरेर ल्याएको यो गणतन्त्रलाई फेरि फालिनुपर्छ भन्नुमा चाहिँ कतिको न्यायोचित हो र फेरि ढुङ्गे युगमै फर्किन्छु भन्नु होइन मेयर साहब यो?
यस्तो छ, यो चाहिँ कस्तो भने राम्रो ध्यान दिएर सुन्नुहोस् है। मैले चाहिँ एउटा श्रमदान अभियानमा नारा लाउँछु, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउनु, आफ्नो देश बनाउनु चाहिँ कसको आशय? यहाँ चाहिँ आफूले केही गर्नु छैन, राजाले गरिदिनु पर्ने होइन, केपी ओलीले गरिदिनु पर्ने, प्रचण्डले गरिदिनु पर्ने, शेरबहादुर देउवाले गरिदिनु पर्ने, अब उहाँहरूले सक्नु भएन, रवि लामी छानेले गरिदिनु पर्ने, उहाँले भने बालेनजीले गर, हर्क साम्पाङले गरोस्, कुलमानले गरोस् अरे। हामीले के गर्छौँ बित्थामा होइन? हामीले त हाम्रो भागको गर्ने हो, तपाईँले तपाईँको भागको गर्ने होला नि होइन, उहाँले उहाँको भागको गर्ने होला।
अनि तपाईँ दुईजनाकै भागको मैले गरिदिनु पर्ने, 3 करोड नेपालीको भारी बोकिदिनु पर्ने मैले। त्यो आशा जुन हेराइ छ नि त्यसले गर्दा बिग्रेको हो क्या। अहिले राजा किन बोलाइरहेको भन्दा त्यही भएर हो। आफूले केही गर्ने होइन, होइन? बिहानदेखि बेलुकासम्म गफ गरेको छ, चिया पसलमा गयो गफै गर्यो, रेस्टुरेन्टमा गयो गफै गर्यो, अफिसमा गफै गर्यो, जहाँ पनि गफै मात्रै गर्यो, उत्पादन केही छैन, होइन?
प्रधानमन्त्रीले मात्र चाहेर हुँदैन भन्न खोज्नु भयो।
कहाँ हुन्छ? प्रधानमन्त्रीले मात्रै चाहेर कहाँ हुन्छ? हुँदैन नि प्रधानमन्त्रीले मात्रै चाहेर। हरेक मान्छेले इमान्दार भएर आफ्नो जिम्मेवारी पुरा गरेको हुनु पर्यो, होइन?
फेरि प्रधानमन्त्रीज्यूको बचाउ गर्यो मेयरले, जुन भेट्ने बित्तिकै चाहिँ प्रधानमन्त्रीलाई कहाँ भेटेको थियो फेरि भन्यो भन्नु
टोनै चेन्ज गर्यो, सफ्ट भयो भन्नुभयो।
होइन होइन, यस्तो छ, टोनै चेन्ज गर्यो, सफ्ट भयो भन्दा पनि टोन कस्तो हुनुपर्छ मेरो, भन्नु न। मेरो टोन यही हो त पहिला पनि। अब उहाँले पैसा लगाइदिन्छु भनेर टोन पत्याएको छैन मैले। जुन दिन ठेक्का लाग्छ अनि काम मोर देन 50% हुन्छ त्यो दिन मात्रै मैले पत्याउने हो भन्छ।
हुन्छ त सबैले भन्छन् होइन मेयर साहब?
प्रचण्डजीले पनि भन्नुभयो, होइन? प्रचण्ड के अरे ले पनि भने नै हो। शेरबहादुर के अरे देउबा प्रधानमन्त्री हुँदा त म आएको थिएन, होइन?
तपाईँको टाउको माथि पर्छ नि मेयर साहब, फेरि यदि धरानी जनताले पानी खान पाएनन् भन्ने
मैले त खुवाइराखेको छु नि, यो मैले अहिलेको लागि सोचे हो र तपाईँले यो फेरि गलत रहेछ क्या।
योजना होइन, हामीले बुझेका छौँ तपाईँले खानेपानी योजना।
यो त मेरो 50 इयर्स, म त 100 इयर्सको कुरा गर्दैछु, होइन?
दिगो रूपमा।
त्यो कुरा हो नि, होइन? अहिले त खुवाइराखेको छु नि मैले, ऊ कता 10 बाट खोलाबाट जोडिरहेको छु, दुनियाँ गरिरहेको छु, होइन? म रहन्जेल त तपाईँको के पनि हुन्छ त, आफ्टर मी चाहिँ को के हुने हो त भन्ने चिज हो नि त। त्यो फ्युचरको लागि प्लान गर्नु पऱ्यो नि त एउटा दूरदर्शी मान्छेले त, होइन र? त्यो चिज हो नि। आज मैले भात खाएँ भइगयो, भोलि के खान्छु भन्ने चाहिँ सोच्नु पऱ्यो परेन भने जस्तो त्यो चिज हो क्या।
अब पानीपछि चाहिँ तपाईँको योजना के छ ठ्याक्कै मेयर साहब?
थुप्रै छ, थुप्रै छ त्यहाँ त, थुप्रै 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 छ, थुप्रै छ, थुप्रै छ।
एउटै मात्र भन्ने छैन कुनै?
एउटा मात्रै काम गर्छु भन्न पाइँदैन नि सरकारले, कहाँ एउटा मात्रै गर्छु भनेर पाउँछ? स्वास्थ्यमा हेर्नु पर्यो, शिक्षामा हेर्नु पर्यो, होइन? बाटोघाटोको कुरा के छ हेर्नु पर्यो, थुप्रै थुप्रै कति छ, बिस्तारै गर्दैछ।
विमानस्थल बनाउने पनि भन्ने जुन तपाईँको माग थियो,
विमानस्थलको लागि पनि आज मैले माग पनि राखिरहेको छु। थुप्रो छ नि। अब के विकास र आकाश एउटै हो, कहिले भेटिँदैन कहिले पुग्दैन।
तपाईँबाट धेरै अपेक्षा गरेका छन् नि त मेयर साहब, त्यस कारणले गर्दा पनि तपाईँ त्यसमा त भनौँ न गम्भीर हुनुभएको छ नि त।
अब तपाईँलाई एउटा कुरा के राख्छु भने म तपाईँ पत्रकारहरूलाई सबभन्दा ठुलो विकास भनेको चेतनाको विकास हो, सामाजिक विकास। त्यो चाहिँ मैले मनज्ञ गरेको छु, होइन? आज पब्लिक आफैले आफ्नो विकासका लागि है बिहानदेखि बेलुकासम्म काम गर्ने जाँगर देखाउनुहुन्छ, पौरख देखाउनुहुन्छ, त्यही हो सबभन्दा ठुलो विकास। त्यो काठमाडौँमा हुनु जरुरी छ।
तपाईँको स्ट्याटस र तपाईँले फर्काएका कमेन्टहरूलाई लिएर चाहिँ धेरै आलोचना पनि हुन्छन् र कतिले समर्थन पनि गर्छन् मेयर साहब। के छ, चुप लाग्दा नै फाइदा हुन्छ पनि धेरैले भन्छन्, जस्तो कि अब मेयर बालेन शाह बोल्नु हुँदैन उहाँ होइन, गुपचुप बस्नुहुन्छ, मिडियामा बोल्नुहुन्न,
समर्थन धेरै हुन्छ। चुप लाग, अब मैले बालेनजीसँग मलाई तुलनै नगर्नु न। म सोसल एक्टिभिजमबाट आएको मान्छे, उहाँ कसरी आउनुभयो त्यो उहाँलाई सोध्नु, आफै खोज पत्रकारिता गर्नु, होइन? मैले त तपाईँको यो समाजलाई जुरुक्क उठाउनु पर्ने छ नि। आज मैले यत्रो यत्रो तपाईँको विश्व रेकर्ड राख्ने श्रमदानबाट कामहरू गरिरहेको छु, नबोली हुन्छ? तपाईँ मेरो विचार सुन्नु आउनुभयो, नबोली यहाँ मैले इन्टरभ्यू दिनु तपाईँलाई कसरी दिनु? गर्नु कि के गर्नु? नबोलिकन म्यासेज डेलिभर हुन्छ भनेको बोल्नु पऱ्यो नि त। यो त थोरै भयो, अझै धेरै तपाईँको बोल्नुपर्छ।
कमेन्टमा स्ट्याटसमै जुवारी नखेलेको भए हुन्थ्यो, मेयर साहबले किन यस्तो गर्नुभयो होला?
त्यो त खेल्नुपर्छ त, त्यो खेल्नुपर्छ। खराब तत्त्वलाई तपाईँको छैन शिर उठाउनै दिनु हुँदैन, कुरो बुझ्नु भएन? अनि सोसल तपाईँको मिडियाको तपाईँको छैन महत्त्व के हो त? सोसल मिडियाको महत्त्व के हो? त्यो फेसबुक चाहिँ के को लागि बनाइदिएको, होइन?
अनि मेयर साहब, जस्तो तपाईँले चाहिँ कहिलेकाहीँ गिटार बजाएर सन्देशमूलक गीतहरू पनि आफ्नो फेसबुक मार्फत चाहिँ देखाइरहनु भएको हुन्छ होइन, त्यो कुन मनस्थिति कुन मुडमा आउँछ त्यो भनिदिनुहोस् न हामीलाई।
त्यो त यस्तो छ, अब म पहिल्यैदेखि गीतहरू बनाउँथेँ, गीतहरू बनाउँछु म, राम्रो गीतहरू पनि बनाउँछु, व्यङ्ग्य गर्ने गीतहरू पनि बनाउँछु। अहिले 98 1 1 1 भनेर सुन्नुभएको छ कि छैन?
कसका लागि हुन्छन् ती? हजुर, हामी फलो गरिरहेको छौँ हामी।
छैन।
त्यो कसका लागि हुन्छन् ती? कसका लागि टार्गेट पिपुलहरू को हो तपाईँका?
नेपाली समाजमा थुप्रै विकृतिहरू छन्, सुसुप्तता छन्, आलस्य छ यहाँ। अरूको तपाईँको चाहिँ आशा हेर्ने, निर्भर के अरे परनिर्भर मनोविज्ञान छ। ती सम्पूर्ण कुरालाई मैले व्यङ्ग्य हान्नुपर्छ र चेतनाको उभार ल्याउनुपर्छ।
है। त्यसको लागि म बोलि नै रहनुपर्छ, मैले लेखि नै रहनुपर्छ, मैले गाइ नै रहनुपर्छ। मेरो कामले मात्रै हुँदैन होइन, काम त जसले पनि गर्छ हेर्नुहोस् है, काम त जसले पनि गर्छ। चुपो लागेर काम गर्ने होइन त जसले पनि गरिरहेको हुन्छ, तर त्यस्तो काम गर्नुहोस् जुन कामले चेतनाको पनि विकास होस्, त्यसलाई क्रान्तिकारी विकास भन्छ। अहिले मैले भन्ने गरेको कुरा यहाँ तपाईँहरूलाई पनि भनौँ, धरानमा दुई खालको काम हुन्छ। एउटा ठेक्कापट्टाबाट हुन्छ, जुन म नीति तथा कार्यक्रम बनाउँछु, बजेट बनाउँछु, त्यहाँबाट हुन्छ योजनाको काम, जुन कर्मचारी संयन्त्र र ठेकदारले गर्छ है, त्यो बजेटको काम हुन्छ, रेभेन्यूको काम। अर्को काम गर्छु म श्रमदानबाट गर्छु। तर क्रान्तिकारी विकास चाहिँ श्रमदानबाट हो, जो चाहिँ हजारौँ मान्छे तपाईँको छैन त्यहाँनिर होइन काम गर्न आउनुहुन्छ, पाइप तान्नदेखि लिएर ढुङ्गा बोक्नदेखि लिएर बिरुवा रोप्नदेखि लिएर हरेक काम जे पनि हामी गर्छौँ। एनिथिङ। झापा मोरङबाट गाडीका गाडी मान्छे चितवनबाट आउनुहुन्छ श्रमदानमा। श्रमदान चाहिँ अहिले चाहिँ के भएको छ भने एउटा श्रम पर्यटनको रूपमा पनि नयाँ खालको पर्यटन पनि नेपालमा हामीले धरानबाट सुरु गरेका छौँ। पहिला मान्छे घुम्न जान्थे नि होइन, अहिले बसका बस मान्छे धरान आएर ढुङ्गा बोकिदिनुहुन्छ हाम्रो विकासको लागि होइन। That's a different kind of new kind of tourism
त्यो पनि बिना आह्वान।
होइन। आह्वान त म फेसबुकमा गर्छु, प्रत्येक शनिबार हाम्रो श्रमबार हुन्छ के अरे भनेर चाहिँ श्रमदान हुन्छ। त्यो श्रमदानबाट गर्ने विकासले चाहिँ चेतनाको विकास गर्छ, देशभक्तिको तपाईँको सिर्जना गर्छ त्यसले। हो, त्यो विकास चाहिँ क्रान्तिकारी विकास हो है। त्यसले चाहिँ के गर्छ भन्दाखेरि मान्छेलाई जोड्छ क्या, सोसाइटीको निर्माण गर्छ होइन। अब यो काठमाडौँमा तपाईँले देख्नुहुन्छ जति पनि विकास त्यो सबै ठेकदारले गर्छ होइन। त्यो that is not revolutionary development क्या, त्यो मेथड त्यो चाहिँ त्यसले चाहिँ तपाईँको न देशभक्तिको त्यो बाटोहरू बनाएको छ नि, राम्रो त देखिन्छ, तर त्यो बाटो अहिले तपाईँको छैन आन्दोलनकारीले उक्काएर ढुङ्गा हान्छ होइन, त्यसैले देखाएको छौँ नि हामीले है। तर हामीले श्रमदानबाट बनाउँदा त्यो बाटो त्यही जनताले उसले आफ्नो पसिना बगाएको छ नि त्यहाँ, कहाँ त्यो ढुङ्गा के अरे तपाईँको त्यहाँबाट निकाल्छ। यहाँ होइन तपाईँको सिसिटिभी क्यामेराहरू फुटाउँदै गरेको देखेको मैले। अहिले हामीले ल्याउँदै गरेको पाइप त्यस्तो गरोस् त त्यहाँ पब्लिक आफै उठेर गएर त्यसलाई तहलाउँछ। त्यो चाहिँ के हो त भन्दाखेरि देश प्रेम पनि सिर्जना हुन्छ क्या। त्यसले गर्दाखेरि त्यो खालको विकास हामी गर्छौँ र त्यो खालको विकास गर्नका लागि चाहिँ बोल्नुपर्ने हो।
हस् मेयर सर, धन्यवाद।
समय दिनुभयो, संवाद गर्नुभयो, धन्यवाद mayor sir.
हुन्छ, thank you, thank you. हस्, ल योहरू भयो होइन अब
भयो सर, भयो।
ल।